चाहिँ विशेष गरेर तराईको बोर्डरहरूबाट आउने भएको देखिन्छ र यो जति पनि चिजहरू चाहिँ पुरै कन्सिल गरेर, जस्तै अहिले हामीले जुन पक्राउ गरेका छौँ त्यो पक्राउ गरेको यो जुन ड्रग छ त्यो चाहिँ ग्रिजको हिसाबमा वीरगञ्ज तराईको नाकाहरूबाट भित्र आउने र काठमाडौँसम्म डेलिभरी हुने भएको पाइयो। र काठमाडौँमा चाहिँ माध्यम चाहिँ कन्सिल चाहिँ यो ग्रिजहरूको बट्टाभित्र राखेर त्यसपछि काठमाडौँमा डेलिभरी भइसकेपछि त्यसलाई बाहिर निकालेर सानसानो डिलरहरूलाई डिस्ट्रिब्युसन गर्ने र यसमा संलग्न चाहिँ प्राय गरेर इन्डियाका नागरिकहरू, भारतीय नागरिकहरू र नेपालमा बिक्री गर्नेहरू चाहिँ नेपाली नागरिकहरू भेटियो। यो आउने रुट चाहिँ प्राय गरेर तराईको नाकाहरूबाट बसकै माध्यमबाट र बसमा पनि क्यारिङ गर्ने मान्छे चाहिँ एउटै बसमा नआउने, बसमा कुनै सामग्रीहरू पठाइदिने र अर्को बसबाट क्यारिङ आएर काठमाडौँमा जब आउँछ त्यसपछि काठमाडौँमा आइसकेपछि मात्रै मेन मान्छेले काठमाडौँको सम्पर्क मान्छेलाई सम्पर्क गराउने, तत्कालै डेलिभर दिने, कुनै पनि स्टोर गर्ने चाहिँ पाइएन। यहाँनिर काठमाडौँमा आइसकेपछि बसबाट उत्रिनु साथ यहाँको जुन सब डिलरहरू छन्, सब जुन स्टोर गर्ने ठाउँहरू छन्, तिनीहरूले चाहिँ लिएको केही समयभित्रै त्यो काउन्सिल गरेको भाँडाबाट निकालेर त्यसलाई यसमा चाहिँ तिनवटा सेट बेगर यो पुरै ड्रगको रूपमा युज गर्न सक्दैन। त्यही कारणले गर्दा तिनवटा पिस पिस मिलाएर 5वटा, 10वटा, 15वटा, 50वटा त्यो हिसाबमा चाहिँ बिक्री गर्ने पाइयो। र यसको चाहिँ मूल्य फरक फरक हिसाबमा सर्टेज भएको बेला चाहिँ 2000 भन्दा ज्यादामा बिक्री हुने र सामान्य अवस्थामा चाहिँ 1000 देखि 1500 रुपियाँमा एक सेट बेच्ने। एक सेट भनेको तिनवटा पिस हो, तिनवटा पिसको हिसाबमा बेच्ने। र काठमाडौँमा बसबाट आइसकेपछि मेन रुट चाहिँ बस नै भयो, बस र यो यताबाट सुमोबाट युज गर्ने भन्ने कुरा आएको छ। र काठमाडौँमा आइसकेपछि डिस्ट्रिब्युसन चाहिँ काठमाडौँ भ्यालीभित्रै सबैतिर भन्ने चाहिँ खुल्न आएको छ।